टेक्सासको फोर्ट वर्थबाट ओक्लाहोमातिरको यात्रा जारी छ। यहाँभन्दा 66 माइल पर रहेको एउटा एकदम राम्रो ठाउँ देखाउँदै देखाउँदै अगाडि बढ्दैछ हाम्रो यात्रा। यस्तो बाटो हुँदै म बढिरहेको छु र हामी अब तुरुन्तै केही समय पछाडि एउटा एकदम गजबको ठाउँमा पुग्नेछौँ। ओक्लाहोमाको थ्याकर्सभिल भन्ने ठाउँमा यो Win Star World Casino and Resort छ। यो मैले देखाउँदैछु नि, यो संसारको सबैभन्दा ठुलो लार्जेस्ट क्यासिनो रहेछ, अर्थात् जुवा घर रहेछ। कोरोनाको बेलामा पनि अहिले सबै पार्किङ लटहरू भरिभराउ छ। मान्छे कति होलान् यसभित्र हेर्नुहोस्। यो फेरि म देखाउँदैछु, यो बिल्डिङ चाहिँ त्यो क्यासिनो खेल्न आउने मान्छेहरूको निम्ति होटलको निम्ति बनाइएको छ। र यो क्यासिनोले 3,70,000 स्क्वायर फिट ओगटेको छ र यो संसारको सबभन्दा ठुलो क्यासिनो हो। यसलाई डिजाइन गरेको रहेछ ल्यारी ई सेच भन्ने मान्छेले, जसले ट्रम्पको निम्ति ताजमहल पनि बनाएको रहेछ। अब यी टर्नल फल्सतिर लाग्ने बेलामा चाहिँ यस्तो खालको बाटो छ, एउटा जाने एउटा आउने, दुई लेनको बाटो छ, वरिपरि जङ्गल छ। यी डाँडा चढ्न थालेँ म। अब यो माथि लगेर मैले देखाउने छु। ए घरहरू पनि छन् यताउति दुई चारवटा। यो घुमाउरो बाटो आयो, 40 माइल प्रति घन्टाको दरले भन्दा बढी नकुदा भन्दैछ। डेभिज ओक्लाहोमामा पर्ने टर्नल फल्स पार्क हेर्नको निम्ति म यसरी अगाडि बढेँ। गेटमा पुगिसकेपछि टिकट काट्नु पर्यो। टिकट लिएर गाडीमै चढेर यसको अन्तिम डेस्टिनेसनमा पुगेँ। पहिले अन्तिमसम्म कहाँ पुगिँदो रहेछ भन्दाखेरि एउटा त्यहाँ चाहिँ फल रहेछ, अर्थात् झरना रहेछ, हो त्यसबाट पो निस्केको रहेछ यो त। दर्शकवृन्द, ओक्लाहोमाको टर्नल फल्स पार्क भन्नेमा आएँ, आइपुगेको छु र अन्तिम पोइन्टमा अहिले म बसिरहेको छु र यो देखाउँदैछु। हेर्नुहोस् त, यो लिनलाई मैले $20 तिर्नु पर्यो यो भित्र पस्नको निम्ति। गाडी र एउटा मान्छेको चाहिँ $20 लिँदा रहेछन्। त्योतिर अहिले आइपुगेको छु र यो अन्तिम पोइन्ट हो। यहाँ हेर्नुहोस् कति मान्छेहरू यसरी गाडी लिएर आएका छन्। यो पुरै बारबाक्यू गर्ने, क्याम्पिङ गर्ने साइटहरू रहेछ। यहाँबाट एउटा सानो नदी पनि बग्दो रहेछ। यो नदीमा डुबुल्की मार्न, पौडी खेल्न मान्छे आइपुगेका छन्। ल हेर्नुहोस्, यो गजबको ठाउँ रहेछ के। यसरी आइपुगेका छन्। ए भव्य मान्छेहरू त्यहाँ खेलिरहेका छन्। अब यहाँ क्याम्पिङ गर्न मान्छे त पुरा आएका छन्। ऊ त्यो त्यस्तो टेन्टहरू लिएर आएका छन्। मजाले बास बस्न पाउँछन्, कति दिनसम्म बास पनि बस्छन्। ऊ मजाले खानुपर्ने मान्छे खाइरहेका छन्। यहाँ देखाउँदैछु नि, उहाँ पर जङ्गलभित्र पनि ट्रकहरू, कारहरू यी यसरी चाहिँ टेन्ट गाडेर मजाले आनन्द मानेर खाइरहेछन्। गर्मी प्रचण्ड छ तर मान्छे रमाइरहेका छन्। ल हेर्नुहोस्, यो देखाउने उद्देश्य थियो मेरो, मैले देखाउँदैछु। हेर्नु होला मान्छे कसरी रमाएका छन्। ऊ त्यो डाँडामा पनि मान्छे मजाले बसेका छन्, राति पनि बस्छन्। यहाँ टेन्ट गाडेर मजाले राति पनि बस्न आएका छन्। यो चाहिँ टर्नल फल्स पार्कको यसको चाहिँ अन्तिम पोइन्ट हो। Do you stay tonight or you go back home today? You, oh, okay.
One night.
Do somebody live here for the whole night?
We were here last night.
Last night?
Uh-huh.
Oh, that means you stayed last night, right?
We stayed last night.
Okay, that's cool. How was the night?
It was great. It's just we were expecting a thunderstorm yesterday night.
Oh, okay. That's cool. Thank you. यसरी फ्यामिलीसहित रातै बास बसेकी नानीसँग गफ गरिसके पछाडि मेरो यात्रा अरू अरू कुरो पनि त हेरौँ भन्ने हिसाबले अगाडि बढ्न थाल्यो र यो यहाँहरूको निम्ति मैले राख्दैछु। यसपछि ती नानीलाई भेटिसकेपछि यहाँ चाहिँ रात पनि बिताएकी रहेछिन् भन्ने कुरा थाहा पाइसके पछाडि अनि आफ्नै गाडीमा चढेर फेरि कुना कन्दारामा कसरी यो पार्कभरि मान्छेहरू बसेका रहेछन्, ओभरनाइट गर्दा रहेछन् भनेर हेर्न मन लाग्यो र यसरी भिडियो खिच्दै खिच्दै अगाडि बढेँ। हेर्दै हुनुहुन्छ नि यहाँ यो सानो खोला जस्तो छ, क्रिक भन्छन् यहाँ। त्यसको छेउछाउमा यसरी गाडीहरू राखेको छ। कति मान्छे रातभरि पनि बस्छन्, कति दिनभरि बसेर जान्छन्। कुर्सी ल्याएको छ, टेन्ट ल्याएको छ, बियर ल्याएको छ, जे जे खानुपर्छ सबै ल्याएको छ, बारबेक्यू गर्ने सबै सामग्रीहरू ल्याएको छ। यसरी यो जङ्गलको छेउ कुनाभरि रुखका मुनि मान्छे बसेका छन्। गर्मी छ, मान्छेलाई नयाँ अनुभूति लिनुपर्ने छ। यहीँ नजिकका मात्रै मान्छे छैनन्, यिनीहरू धेरै टाढा टाढाबाट पनि आएका छन्। अनि यसरी फर्किने क्रममा मैले अरू अरू चिज पनि देखाउनु पर्छ भन्ने हिसाबले हेर्दै हेर्दै यो बाटो हुँदै हेर्दै हेर्दै आएँ। आउँदाखेरि यहाँ सबै रुखका मुनि मान्छेहरू छन्, टेन्ट यी यसरी गाडिएको छ, मजा साथ बसेका छन्, नाइट बिताएका छन्। अनि म अगाडि बढ्दैछु। यसरी बढ्दै गर्दा दायाँ र बायाँ जुन म स्थिति देखिरहेको छु त्यसलाई चाहिँ नेपालसँग मूल्याङ्कन गर्न खोजेँ। नेपालमा कति राम्रा राम्रा ठाउँ छन्, त्यसमा पनि हामीले यसो गर्न पाए, यसरी टुरिस्टहरूलाई आकर्षण गर्न पाए कसरी देशको चाहिँ उत्थान हुन्थ्यो, राम्रो हुन्थ्यो जस्तो लाग्यो। अब यी यो मोबाइल बाथरुमहरू राखिरहेछ, टोइलेटहरू, अन्त दिसा पिसाब गर्न पाइँदैन, हेर्नुहोस् यसरी राखिरहेछ, व्यवस्थित किसिमले राखेको छ, सेक्युरिटीको पनि व्यवस्था छ। प्रायः फ्यामिलीहरू नै आउँछन् यहाँ क्याम्पिङ गर्नलाई, दुई चार रातै पनि बस्न पाइँदो रहेछ। अब यो यसरी अगाडि बढेँ। यो देख्दै गरेको चाहिँ एउटा पसल हो जहाँ चाहिँ बोटहरू किन्न पाइन्छ, अर्थात् भाडामा पनि पाइन्छ र यो बोट लिएर नदीमा बोटिङ पनि गर्छन् मान्छेहरू पर्सनली। त्यसै गरी अगाडि बढेँ। म यहाँ एउटा पार्किङ लट नजिक पुग्दैछु र पार्किङ लटको वरिपरि कसरी मान्छेहरू चाहिँ रमाइरहेका छन् अर्थात् कसरी बस्दैछन्, के गर्दैछन् भनेर हेर्नको निम्ति म गाडीमै चढेर अगाडि बढेँ। यसरी पार्किङ लटको निरीक्षण गर्दै जाँदाखेरि प्रायः पार्किङ लटहरू चाहिँ पुरै गाडीले भरेको थियो भने पछाडि कोरोनाको प्रभाव चाहिँ कहाँनिर छ त भन्ने जस्तो पनि लाग्यो। अनि अब गाडीबाट मात्रै हुँदैन भन्ने किसिमले अनि आफ्नो गाडी पार्किङ गर्ने ठाउँ खोज्दै खोज्दै घुम्दै घुम्दै गएँ। यसरी यसको मुनि हेर्ने प्रयास गरेँ। नदी, सानो नदी रहेछ, नदीमा मान्छे साना बोटहरू लिएर घुमिरहेका, रमाइरहेका। अनि गाडीहरू हेर्दाखेरि त कुनै न्युयोर्कबाट कुनै क्यानाडाबाट आएको के नेम प्लेटहरू हेर्दाखेरि। अनि मैले आफ्नो पार्किङ गर्ने स्थान खोज्नतिर लागेँ। उत्रिएर पनि एकपल्ट खिच्छु भन्ने उद्देश्यले अनि मैले यसरी मेरो गाडी पार्किङ गरेँ। गरिसके पछाडि अब म फेरि उत्रिएर खिच्न थालेको छु। त्यो पर हेर्दै हुनुहुन्छ नि, त्यो हावाबाट बिजुली उत्पादन गर्ने यन्त्र त्यसरी घुमिरहेको छ। यस्तो रमाइलो छ, डाँडा छ, त्यसको वरिपरि हराभरा छ, बाटोघाटोको व्यवस्था छ, खानेपानीको व्यवस्था छ, सबै कुरोको व्यवस्था गरिदिइसकेपछि त मान्छे जसरी भए पनि त्यहाँ पुग्दो रहेछ नि त। यसरी पो विकास हुँदो रहेछ त संसारको। भनेपछि यो कुरा नेपालले पनि किन अवलम्बन नगर्ने, किन नेपाल पछि परिरहने भन्ने उद्देश्यले पनि मैले यो भिडियो उत्पादन गर्न खोजेको हुँ। यो देखाइसकेपछि फेरि म अगाडि बढेँ। अगाडि बढ्दै जाँदाखेरि यो बाटोमा चाहिँ एउटा यसरी नदीबाट पानी बग्ने, नदीको मुनि चाहिँ कलभर्ट जस्तो राखेको, त्यसमाथिबाट गाडी जानुपर्ने रहेछ। त्यसबाट म अगाडि बढेँ। यसरी अगाडि बढेँ, पानीले गाडी अलिअलि भिज्यो। त्यसपछि अगाडि बढ्दै गर्दा यो महिलासँग मैले सोधेँ कि यहाँ जिप लाइन पनि छ भनेर। सोधिसकेपछि उनले मलाई बताइदिन्, अगाडि बढेर राइट गर्नुहोस्, उकालो बाटो छ, अलि होस गरेर जानुहोला, त्यहाँनिर चाहिँ जिप लाइन छ भनिसके पछाडि म त्यो बाटो छोडेर उकालोतिर लागेँ। अब यो हेर्नुहोस् जिप लाइन, यसरी एउटा तार टाँगेर जिप लाइन बनाइदिएको रहेछ। यो मनोरञ्जन गर्नको निम्ति पनि मान्छे कहाँदेखि आएका, ऊ त ठुलो पोल देख्दै हुनुहुन्छ, त्यो पोलसम्म पुग्दो रहेछ अनि फेरि त्यहाँबाट फर्केर आउँदो रहेछ के। यो चाहिँ टर्नल फल्स पार्कवेको ठ्याक्कै डाँडा चुचुरोमा राखिएको रहेछ। अनि त्यो रमणीय दृश्यलाई हेर्नको निम्ति मान्छे कता कताबाट आइपुगेका। म पनि यात्री बनेर गएँ। रमाइलो थियो परिवेश। यसलाई मैले वरिपरिको दृश्यसँगै समेट्न प्रयास गरेँ। मैले यो भिडियोमा चाहिँ जुमिङ गर्ने प्रयास गरिनँ, यसलाई नेचुरल नै देखाउने मेरो उद्देश्य भएकोले मैले जुमको सिस्टम लगाइनँ दर्शकवृन्द, त्यसो भएकोले जुमिङ मैले गरेको छुइनँ। यसरी जिप लाइनबाट मान्छे आए, फेरि चढ्छन्। अब त्यो घुइँचो नै लागिरहेको स्थिति छ। ऊ त्यो देखाउँदै गरेको फल्स हो, अर्थात् छहरा। त्यो छहराबाट मुनि झरिसके पछाडिको पानी नदी भएर बग्दो रहेछ। मैले डाँडाबाट खिचेको नि त, यो डाँडाबाट हेर्दाखेरि ऊ देख्दै हुनुहुन्छ बस पनि त्यहाँ स्कुल बस ल्याइएको रहेछ, विद्यार्थी नै चढाएर ल्याएको रहेछ। अनि त्यो नदीको वारिपारी चाहिँ यो टर्नल फल्स बनाइएको छ। क्याम्पिङ गर्ने ठाउँ, वनभोज गर्ने ठाउँ, रमाइलो गर्ने ठाउँ बनाइदिएको छ। कति टाढादेखि मान्छे आइरहेको मैले देखेँ, मलाई ताज्जुब लाग्यो। र यो हेरिरहँदाखेरि म नेपाललाई सम्झाउँदै थिएँ, यस्ता डाँडा त काँडा त नेपालमा त मलाई लाग्छ दसौँ हजारभन्दा पनि बढी यस्ता स्पटहरू छन्। अनि अब यस पछाडि यसरी चाहिँ यो दृश्य देखिसकेपछि मलाई योभन्दा माथि जाने विचार भयो र हेरौँ न त माथि पुगेर के हुन्छ भनेर यो उकालो बाटो लागेँ। आफैले भिडियो खिच्नुपर्ने र आफैले ड्राइभ गर्नुपर्ने च्यालेन्जिङ थियो। अब अमेरिकाको गाडी त्यत्रो फोर्स हुँदैन, तर पनि उकालोमा मजाले तान्छ, अलि ध्यान दिएर अगाडि बढ्नुपर्छ। यो उकालो बढ्ने क्रम चाहिँ मेरो जारी थियो। यो उकालोमा पुगेर मैले देखाउनु पर्ने कुरा भनेको चाहिँ एयर पावर मिल, अर्थात् हावाबाट सञ्चालित हुने एउटा मेसिन जसले विद्युत उत्पादन गर्छन्। र नेपालमा पनि यो चर्चा उठिरहँदा धेरै मान्छेले खिल्ली उडाउँथे, कसको खिल्ली उडाए भनेर म यहाँ उल्लेख गर्न चाहन्न, तर बिजुली चाहिँ हावाबाट पनि निस्किन सक्छ भन्ने कुरा मैले यहाँ आएर देखेँ। यो देखाउँदैछु नि, यो बिजुली उत्पादन गर्ने हावाबाट चल्ने मिल हो। यसले चाहिँ विद्युत उत्पादन गर्ने काम गर्छ। अनि मैले गाडी बिसाएर पनि यसको भिडियो लिने प्रयास गरेँ र जुमिङ गरेको छुइनँ भनिसकेँ मैले। अनि भिडियो लिने क्रममा यसरी यस्ता मिलहरू यो डाँडाभरि कम्तीमा 500 भन्दा बढी होलान्, मैले अब त्यो रेकर्ड त हेरिनँ, तर डाँडैभरि यो पाखैभरि सबै यस्तै यस्ता हावाबाट सञ्चालित हुने विद्युत उत्पादन गर्ने मेसिनहरू जडान गरेको यस्तो पङ्खाहरू मैले देखेँ। त्यो डाँडै रमणीय छ, परैबाट हेर्दाखेरि त्यो डाँडा ऊ त्यो देख्दै हुनुहुन्छ नि कतिवटा छ त्यहाँ, त्यो डाँडैभरि यसरी लगाइएको छ र यसबाट उत्पादन भएको बिजुलीलाई सङ्कलन गरेर सहरतिर गाउँतिर पुर्याइन्छ। भनेपछि हामीले किन नगर्ने जस्तो लाग्यो कि नेपालले पनि गर्नुपर्छ। त्यस पछाडि म फेरि ओक्लाहोमा सहरतिर लाग्नु थियो। यस्तो खालको बाटो हुँदै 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 म चाहिँ ओक्लाहोमातिर लागेँ। ससाना डाँडा चट्टान परेका पाखाहरूलाई काटेर सडक बनाइएको रहेछ। एकदम राम्रो परिस्थिति देखेँ मैले, हराभरा छ। कसरी संरक्षण गरेको हो, कसरी मान्छे अनुशासित भएका हुन् थाहा छैन, कुनै मान्छेले बाटो काट्दैन। यसरी अगाडि बढ्दै बढ्दै गएँ। यो अनकन्टार जस्तो ठाउँ छ, जङ्गलै जङ्गल छ, धेरै माइल पर परसम्म कुनै गाउँ बस्ती घरहरू देखिँदैन, पर परसम्म सहरको सङ्केतहरू पनि छैन। यसरी म अगाडि बढ्दैछु। दर्शकवृन्द, मेरो च्यानललाई सब्सक्राइब लाइक गर्न नबिर्सिनुहोला, कमेन्ट गरेर सहयोग गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।